नमस्कार, कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिहरूसँग काम, कर्तव्य र अधिकारको विषयमा रहेर कुराकानी गर्नेछौँ। त्यसमा पनि अब पहिलो चरणको जुन 5 वर्षीय कार्यकालको लागि जनप्रतिनिधिहरू चयन हुनुभएको थियो, उहाँहरूको यो कार्यकाल सकिन लागेको छ। लगभग एक महिना मात्रै बाँकी छ। अब अर्को चरणको 2079 वैशाख 30 गते देशव्यापी रूपमा स्थानीय तहको निर्वाचन हुँदैछ। नयाँ नेतृत्व पनि फेरि आउँदैछ भने अहिले यो 5 वर्षको लागि आएको जनप्रतिनिधिले के कस्तो काम गर्यो त जनताको लागि र सँगसँगै देश विकासको लागि, समृद्धिको लागि के कस्ता कामहरू भए त आफ्नो नगरभित्र भए गरेका कामको समीक्षा गर्नेछौँ। र सँगसँगै जनताले एउटा अपेक्षा गरेका थिए, हामीले यति धेरै मत दिइसकेपछि उहाँहरूले हाम्रो पक्षमा काम गर्नुहुन्छ, हाम्रो हितको लागि, हाम्रो अधिकारको लागि, हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बत्ती, बिजुली यावतको लागि काम गर्नुहुन्छ र हामीलाई विगतमा जस्तो सुको समस्याहरू परेको थियो त्यो समस्या अब हल हुन्छ भनेर आशा, अपेक्षा अनि विश्वास गर्नुभएको थियो। उहाँहरूको चाहना अनुसार, जनताको आवश्यकता अनुसार उहाँले काम गर्नुभयो कि भएन, त्यो विषयमा पनि आज हामी समीक्षा गर्नेछौँ। कस्तो रह्यो जनप्रतिनिधिहरूको यो कार्यकाल, पहिलो अनुभव उहाँले कसरी बिताउनु भयो, 5 वर्षलाई उपलब्धिसँग जोड्नुहुन्छ कि जोड्नु, प्रगति भयो कि भएन, यो कुराकानी गर्नको लागि आज हामीले काभ्रेको पाँचखाल नगरपालिकाको उपप्रमुख लक्ष्मी दनुवारज्यूलाई निम्ताएका छौँ। उपप्रमुखज्यू, स्वागत छ।
हस्, धन्यवाद।
5 वर्ष तपाईँको कस्तो रह्यो, यहाँबाट सुरु गर्छु म।
5 वर्ष जे होस् हामीले काम गर्ने दौरानमा रह्यौँ। हाम्रो पाँचखाल नगरपालिका एउटा सुरुवाती चरणको नगरपालिका भन्नुपर्छ। त्यहाँ चाहिँ जनप्रतिनिधि, पहिलो जनप्रतिनिधिको रूपमा चाहिँ हामी निर्वाचित भयौँ। अनि त्यो निर्वाचित हुँदै गर्दाखेरि हाम्रो चाहिँ त्यो नगरपालिका सञ्चालन गर्ने स्थिति चाहिँ एकदम भयावह स्थिति भन्नु पऱ्यो, लथालिङ्गी अवस्था। त्यसलाई चाहिँ हामीले जग बसाल्दै एउटा सिस्टमेटिक ढङ्गबाट चाहिँ अगाडि बढाएर लग्यौँ।
जस्तो जगमा चाहिँ के के बसाल्नु भयो? जस्तो कि यहाँले भन्नुभयो कि हामी त्यहाँ जाँदाखेरि यो जुन तपाईँहरू पुग्नुभयो नि त्यो ठाउँमा एउटा उपप्रमुख भएर तपाईँ जाँदाखेरि एकदमै भयावह स्थिति थियो, गन्जागोलको स्थिति थियो।
हजुर हजुर।
हामीले जग बसाल्नु, जग चाहिँ कहाँबाट सुरु गर्नुभयो?
हामी सर्वप्रथम त हामी सुरुमा निर्वाचित जब भएर गयौँ, हामी टहरामा बस्यौँ सर्वप्रथम पहिला। अनि त्यसपछि हामी जब निर्वाचित भयौँ, हाम्रा नगरपालिकाको बिल्डिङहरू बने। त्यस पश्चात हामी बिल्डिङमा सरेर हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ कि आम नागरिकलाई चाहिँ समयमै सुविधा दिनुपर्छ, होइन, समयमै सेवा दिनुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामी त्यहाँबाट सुरुवात गरेर अहिले चाहिँ हामी आम नागरिकहरूलाई चाहिँ लाइन बस्न नपर्ने, त्यहाँ चाहिँ सबै यो हाम्रो यो सफ्टवेयर मार्फत जस्तै हामी त्यहाँबाट चाहिँ सुरु गरेर गयौँ।
हजुर हजुर
अनि त्यसपछि हामीले त्यहाँ लाइन पनि बस्न नपर्ने, टोकन सिस्टमदेखि लिएर हरेक त्यहाँ कर्मचारीले चाहिँ कसरी काम गरिरहेको छ त्यसलाई चाहिँ सिस्टमेटिक ढङ्गबाट चाहिँ हामी कसरी जान सकिन्छ भनेर सुरुवाती चरणमा चाहिँ त्यसरी गयौँ हामी।
हजुर। ठिक छ, तपाईँले भन्नुभयो हामी जाँदाखेरि टहरामा बसेर काम सुरु गर्नुपर्ने स्थिति थियो। पहिलो कुरा चाहिँ नगरपालिकाको हलहरू, बिल्डिङहरू बनाए भन्नुभयो।
हजुर।
नगरपालिकासँग जोडिएका काम त गर्नुभयो, जनतासँग जोडिएका बिल्डिङहरू चाहिँ के के बने, हलहरू के के बने?
हाम्रो चाहिँ हलहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो मिटिङ हलहरू पनि थिएन, होइन, ठुलो प्रोग्राम हल गर्ने हलहरू थिएन, सानो त्यो घरेलुको हलहरू त्यस्तो खालको थियो।
हजुर हजुर।
त्यसलाई हामीले ठुलो हलको रूपमा प्रयोग गऱ्यौँ। त्यस पश्चात चाहिँ हामीले आम वडामा भएका वडा कार्यालयहरू चाहिँ हामीले निर्माण गरेर गयौँ। हाम्रो 13वटा वडा छ, 13वटा वडामा चाहिँ हामीले 12वटा वडा कार्यालय चाहिँ आफ्नै भवनमा रहेको छ, एउटा मात्रै वडा कार्यालय छैन। त्यो पनि नगरपालिकाको आसपासमा नजिकैको छेउमा भएको कारणले गर्दाखेरि होला सायद जहाँसम्म लाग्छ। त्यो चाहिँ हामीले दुईवटा वडा कार्यालय चाहिँ एउटै बिल्डिङबाट चाहिँ सञ्चालन गरिरहेका छौँ, 3 र 4 नम्बरको। अरू चाहिँ अधिकांश आफ्नै भवन छ। त्यो मात्रै नभइकन हामी जाँदै गर्दाखेरि चाहिँ सहरी स्वास्थ्य केन्द्रहरूको भवन थिएन, बिल्डिङहरू थिएन, त्यसलाई चाहिँ हामीले लगभग लगभग पुरा गऱ्यौँ जस्तो लाग्छ, होइन।
हजुर।
13वटा वडामा चाहिँ हामीले स्वास्थ्य सेवा सुविधाहरू पुर्याइरहेको अवस्था छ।
हजुर, नयाँ नयाँ संरचनाहरू स्वास्थ्यका क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि तपाईँले बनाउनु भएको छ कि छैन, के छ?
नयाँ छ। शिक्षाको क्षेत्रमा पनि हाम्रो अधिकांश यो चाहिँ भूकम्पको प्रभावित क्षेत्र भनेर चिनिन्छ काभ्रे जिल्लाको, त्यही पनि पाँचखाल नगरपालिकाभित्र।
हजुर।
यो पश्चात चाहिँ पुनर्निर्माणले गति लियो हाम्रो पाँचखाल नगरपालिकामा। किन त भन्दा जस्तै विद्यालयका भवनहरू हाम्रा चाहिँ ठुला ठुला बिल्डिङ होइन, त्यसमा पनि ल्याबसहितका त्यस्ता खालका बिल्डिङहरू चाहिँ सेवा सुविधा सम्पन्न बिल्डिङहरू चाहिँ हामीले सम्पन्न गरेर अहिले चाहिँ अगाडि बढिरहेको छ।
अह, अह,
यो पुनर्निर्माणको चरणमा चाहिँ बिल्डिङदेखि लिएर के अरे स्कुलको भवनदेखि लिएर स्वास्थ्य संस्था, त्यसपछि आम नागरिकको घरहरू होइन, त्यो पुनर्निर्माणको चरणमा चाहिँ रह्यो।
हजुर। जस्तो कि यहाँले भन्नुभयो भवन बनाउने काममा विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ भन्नुभयो, अनि सँगसँगै स्वास्थ्य क्षेत्रका भवनहरू पनि बनायौँ भनेर काम गर्नुभएको छ होइन।
हजुर
उपप्रमुख हुनुहुन्छ तपाईँ, तपाईँको कार्यक्षेत्र, तपाईँले पाएको जिम्मेवारीमा चाहिँ के के काम गर्नुभयो?
हजुर। मैले पाएको जिम्मेवारीभित्र भन्नुपर्दा अब जनप्रतिनिधि भनेपछि आम सबैतिर जोडिन्छ होइन, विकास निर्माणको काम, भौतिक काम, भौतिक पूर्वाधारदेखि लिएर सबै न्यायिक क्षेत्रको कामहरू जोडिँदै गर्दाखेरि चाहिँ हामीले जिम्मेवारी पाए पश्चात चाहिँ जस्तै भौतिक निर्माणहरू हुँदै गर्दाखेरि पनि हाम्रो त्यहाँ महत्त्वपूर्ण भूमिका भन्ने चाहिँ अनुगमनको क्षेत्र होइन, त्यहाँ चाहिँ ठेकेदारले कस्तो काम गरिरहेको हुन्छ होइन, निर्माण कम्पनीले चाहिँ कस्तो त्यहाँ चाहिँ काम भइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो अपाङ्ग मैत्री छ कि छैन होइन, त्यस्ता खालका कुरा भए। बिल्डिङलाई बनाउँदै गर्दाखेरि पनि त्यो कुराहरू रहे। हाम्रो 5 वर्ष कार्यकालमा मलाई जहाँसम्म लाग्छ अनुगमनको एउटा जिम्मेवारी चाहिँ मैले विशेष भूमिका निर्वाह गरेर के भन्छ यो बिताएँ जस्तो लाग्छ। किनकि गुणस्तरहीन काम भएको छ भने हामीले त्यसलाई चाहिँ भत्काएर फेरि पुनर्निर्माण गर्न लगाएका छौँ कि त्यो भयो। अर्को चाहिँ न्यायिक समितिको क्षेत्र एउटा उपप्रमुखको जिम्मेवारीभित्र पर्छ। त्यो उपप्रमुखको जिम्मेवारीभित्र रहँदै गर्दाखेरि पनि हामीले चाहिँ आएका जति पनि समस्याहरू छ त्यसलाई चाहिँ हामीले निर्णय गर्न बाध्य बनाएनौँ होइन, त्यहाँ चाहिँ मेलमिलापको चरणबाट चाहिँ हामी अगाडि बढ्यौँ र आम नागरिकलाई हामीले खुसी बनाउनको लागि नै हामीले यसरी पहल गऱ्यौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आम नागरिकहरू जसले निवेदन दर्ता गर्नुभयो, पक्ष र विपक्ष हुन्छ होइन, पहिलो पक्ष र दोस्रो पक्ष, उहाँहरू चाहिँ नरिसाइकन चाहिँ सेवा लिएर जानुभएको छ।
भनेपछि तथ्यकै आधारमा भन्ने हो भने तपाईँले जुन चुनावी एजेन्डा घोषणापत्र थियो नि त्यसलाई सम्झौँ न, के के थिए, कति प्रतिशत काम गर्नुभयो, घोषणा अनुसारै काम गर्नुभयो अथवा त्योभन्दा बढी गर्नुभयो अथवा घटी गर्नुभयो, के के गर्नुभयो, के के गर्न सक्नु भएन त?
जे होस्, हामी एउटा पार्टीबाट नेतृत्व गर्दै गर्दाखेरि आज हामीले पाँचखाल नगरपालिकामा त्यो बहुमतको सरकार त थिएन पाँचखाल नगरपालिकामा, अनि त्यहाँ चाहिँ यो प्रतिपक्षी भन्ने पनि भएन होइन। त्यसले गर्दाखेरि चाहिँ आम जनप्रतिनिधि चाहिँ एकजुट भएर अगाडि लाग्यौँ। त्यो भए पश्चात चाहिँ नेपाली काङ्ग्रेसको एउटा घोषणापत्र लिएर हामी अगाडि बढेका थियौँ। आखिरी हुन त सबै पार्टीको एउटै घोषणापत्र उस्तै उस्तै हुन्छ, सबैले विकास गर्ने हो, सबै आम नागरिकलाई सेवा सुविधा दिने नै हो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ घोषणापत्रमा भए अनुरूप चाहिँ हामीले काम गर्न सक्यौँ भन्नुपर्छ पाँचखाल नगरपालिकामा। किनभने आम सबै कर्मचारीदेखि लिएर
के के थियो घोषणापत्रमा खास तपाईँका मुद्दाहरू?
हाम्रो मुद्दाहरू भने चाहिँ महिलाका क्षेत्रमा थिए होइन, त्यसलाई चाहिँ आदिवासी जनजातिको विषयका कुरा थिए, पछाडि परेका महिलाका कुरा थिए होइन, त्यसलाई चाहिँ आर्थिक सशक्तिकरण गर्ने कुरा थिए। अनि त्यसपछि यो
खानेपानी कुरा थियो होला, सडकको कुरा थियो होला।
साझा सवालको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो भौतिक पूर्वाधारको चाहिँ एक वडा एक पिच भन्ने थियो होइन।
हजुर।
त्यो मात्रै नभइकन हरेक वडा कार्यालय स्वास्थ्य संस्था चाहिँ हामीले पिचले जोड्नेछौँ भन्ने कुरा थियो, त्यो पुरा भएको छ। खानेपानीको कुरा थियो, एक घर एक धारो, हाम्रो चाहिँ बृहत सुनकोशी खानेपानी, पाँचखाल खानेपानी चाहिँ आयोजना गरेर चाहिँ अहिले हाम्रो लगभग 2 अर्ब 23 करोड लगभगको बजेट चाहिँ हाम्रो एसियामै ठुलो प्रोजेक्ट चाहिँ लागू भएको छ होइन।
हजुर। हजुर, हजुर।
त्यसै गरेर कृषि क्याम्पसका कुराहरू भए, त्यसलाई चाहिँ हामीले अहिले क्लास सुरु भइरहेको अवस्था छ, हामीले जग्गा दिएर चाहिँ त्यहाँनिर अगाडि बढिरहेको छ। हामीले यो रोजगारीको सिर्जना गर्ने भन्दै गर्दाखेरि चाहिँ हाम्रो यो हरित महिला औद्योगिक ग्राम होइन, त्यो हरित महिला औद्योगिक ग्रामभित्र चाहिँ जस्तै महिलाहरू मात्रै उद्यमी हुन्छन्, महिलाहरूले मात्रै उद्योग सञ्चालन गर्न पाउँछन्।
हजुर।
त्यहाँ चाहिँ स्थानीय स्तरकै यो उत्पादित वस्तुहरू जस्तै त्यहाँ केचप बनाउने होला, आलु चिप्स बनाउने होला होइन, त्यस्ता खालका यो कामहरू चाहिँ अगाडि बढिरहेको छ।
अँ, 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 हजुर।
त्यसै गरेर हाम्रो सेजका कुरा, हाम्रो चाहिँ अहिले 54वटा चाहिँ उद्योग पाँचखाल नगरपालिकाभित्र बस्ने भनेर रहेको छ। त्यसले गर्दा त्यो प्रशासनिक भवन जहाँ चाहिँ आर्थिक विकास क्षेत्र भनेर हामीले त्यहाँ 1100 रोपनी दिएर पाँचखाल नगरपालिकाले 7 र 8 नम्बर वडामा पर्छ। त्यो चाहिँ 54वटा उद्योगहरू सञ्चालन गर्ने, त्यहाँ चाहिँ चाइनासँग होइन देश विदेशमा पठाउनको लागि भनेर त्यो कोअर्डिनेसन गरेर त्यसरी स्थापना गर्ने भनेर चाहिँ लागेको कुरालाई चाहिँ हामीले निरन्तरता दियौँ। अहिले हाम्रो प्रशासनिक भवन चाहिँ निर्माण भइसकेको अवस्था छ होइन।
भनेपछि तपाईँको उपप्रमुख त छँदै हुनुहुन्छ होइन, तपाईँले पाउनुभएको जिम्मेवार, तपाईँको काम कर्तव्य दायित्व जे छ त्यो तपाईँले पुरा गरिरहनु भएको छ है।
हजुर,
त्यसो भए
मैले चाहिँ मलाई जहाँसम्म लाग्छ अब सबै काम
अप्ठ्यारो चुनौती केही गाह्रो परेन तपाईँले यो काम गर्दाखेरि? तपाईँको अनुभवले कस्तो सुखद रह्यो क्षणहरू यो 5 वर्षको कार्यकालमा?
अब सुखद भन्ने त त्यो हुँदैन, किनभने हामी आम नागरिकलाई सुविधा दिन्छु, आम नागरिकको दुःखलाई चाहिँ साथ दिन्छु भनेर आइसके पश्चात चाहिँ त्यो सुखदको क्षण भन्दा पनि एउटा खुसीको क्षण चाहिँ रह्यो। किनभने मैले चाहिँ म सानै उमेरदेखि नै लागेर आज आम नागरिकको सेवा गर्न पाउँदा, समाज सेवा गर्न पाउँदा एकदम खुसी छु। किनभने तपाईँको त्यो काम गर्दै जाँदाखेरि अब धेरैलाई त हामीले चित्त बुझाउन सकेन होला, तर अधिकांश व्यक्तिहरूले चाहिँ ल है पाँचखालमा चाहिँ यस्तो भयो, राम्रो काम भयो भन्ने खालको कुराहरू चाहिँ हामीले गर्न अनुभूति दिलायौँ।
हजुर हजुर। ठिक छ।
जे होस्।
अब नगरपालिकामा त विभिन्न वर्गको बसोबास हुन्छ, कोही धनी होलान्, कोही गरिब होलान्, कोही मध्यम होलान्, कोही मजदुर हुन्छन् होइन, बाहिर सडकमा सुत्नुपर्ने स्थिति पनि होला होइन।
हजुर हजुर,
तपाईँले काम गर्दाखेरि कसलाई लक्षित गरेर काम गर्नुभयो? ती निमुखा, ती मजदुर, ती श्रमजीवीहरूको पक्षमा काम गर्नुभयो?
होइन त्यो चाहिँ हामीले गऱ्यौँ जस्तो लाग्छ, किनभने अब हामीले सबै काम त 5 वर्षमा पुरा नहुँदो रहेछ।
तर विशेष गरी प्राथमिकतामा त तपाईँहरूले त्यस्तो व्यक्तिको लागि गर्नु जो धनी छ, धनाढ्य छ, जसले आफूलाई आफै गर्न सक्छ भने उहाँको लागि सोच्नु भएन। जसले केही गर्न सकेको छैन, जसको आर्थिक स्थिति कमजोर छ, मानसिक स्थिति सबै कुरामा कमजोर छ भने त्यो पक्षकोमा चाहिँ काम गर्नुभयो कि भएन?
होइन, त्यो क्षेत्रमा पनि मैले चाहिँ काम गरेँ होइन। किन त भन्दा जस्तै आर्थिक अवस्थाबाट अति न्यून पछाडि परेका वर्गलाई चाहिँ अगाडि लगेर जानुपर्छ, उनीहरूलाई चाहिँ आर्थिक सशक्तिकरण गर्नुपर्छ। जब मान्छेमा आर्थिक सशक्तिकरण भएन, जब मान्छेमा पैसा भएन होइन, जब पैसा नहुने बित्तिकै त्यहाँनिर चाहिँ हिंसाका कुराहरू आउँदो रहेछ क्या। त्यो भएर आर्थिक घरेलु झगडा हुने, हिंसा हुने हुन्छ।
घरेलु झगडा हुने, हिंसा हुने होइन, कुटाकुट हुने धेरै कुरा आउँछ नि।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो आर्थिक रूपमा सक्षम बनाउनको लागि चाहिँ हामीले सिपमूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। कृषिको क्षेत्र भनेर एउटा पाँचखाल नगरपालिका चाहिँ एउटा सबै काठमाडौँलाई धानेको छ भन्ने कुरा छ नि त होइन। त्यसले गर्दा कृषिको क्षेत्रमा हामीले कामहरू गरेर अगाडि बढायौँ। त्यो मात्रै नभइकन हामीले आदिवासी जनजाति, दलित होइन, त्यस्ता वर्गलाई चाहिँ कसरी उठाउन सकिन्छ भनेर लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
हजुर।
अनि त्यो आएका जति पनि समस्याहरू हुन्छ त्यो समस्यालाई चाहिँ हामीले सहज तरिकाले चाहिँ बोर्ड बैठकमा, कार्यपालिका बैठकमा चाहिँ लिएर आएर अब कसरी गर्न सकिन्छ, के चाहिँ हो त हाम्रो चुनौती होइन, त्यसलाई चाहिँ छनौट गरेर हामी यसरी जानुपर्छ भनेर चाहिँ हामीले बजेट निर्माणदेखि नै हामीले त्यो प्रक्रिया चाहिँ सुरुवात गऱ्यौँ।
भनेपछि एकल महिलाको लागि बजेट होइन, अपाङ्गता भएका बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि, जो अशक्त हुनुहुन्छ हरेक किसिमले, जसको पहुँच छैन है, जो बोल्न सक्नुहुन्न, ती सबै व्यक्तिहरूको लागि तपाईँहरूले बजेट छुट्याउनु भएको छ, विशेष प्राथमिकतामा राखेर काम अगाडि बढाउनु भयो।
हजुर हजुर हजुर, बढाएको छ।
त्यसो भए उहाँको जीवन हिजो यहाँले भन्नुभयो नि, अलिक पैसा हुन्थेन होला, खान मन लागेको कुरा लाउन मन लागेको कुरा लगाउन पाउनु भएको थिएन होला होइन।
हजुर
तपाईँहरू आइसकेपछि उहाँले पेटभरि खाना पाउनु भएको छ, जाडोमा होइन तातो लुगा, गर्मीमा शीतल लुगाहरू, बस्ने खाने र पानी नचुने टहरा त्यो भएको छ।
हजुर,
त्यसो भए
जे होस् हामी आइसके पश्चात चाहिँ हामीलाई छैन, किनभने त्यो अवस्था चाहिँ मलाई जहाँसम्म लाग्छ आम नागरिकमा छैन।
हिजो जस्तो बिजोग अवस्था छैन। दनुवा टोली छ नि त होइन, विशेष गरी त्यहाँको बसोबासको स्थिति कुरा गर्ने भने विशेष गरी जनजाति दनुवा टोलीको तामाङहरूको बसोबास रहेको छ नि होइन, उहाँहरूको जीवन के के सुधार भयो भन्नुहोस् त?
हजुर हजुर, अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो जे होस् कि यो कृषिका क्षेत्रलाई अझ बढावा दिने गरेर होइन, उहाँहरूको तरकारी खेतीलाई हामीले तालिमहरू सञ्चालन गऱ्यौँ, आइपिएम पाठशालाहरू सञ्चालन गऱ्यौँ होइन, त्यहाँबाट चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ होइन।
हजुर।
त्यति मात्रै नभइकन हामीले त्यो तरकारी खेती गर्नको लागि चाहिँ हामीले सबै अहिले नै तत्काल सुरुवात धेरै त गरेनौँ, तर हामीले 4वटा सहकारीबाट चाहिँ समन्वय गरेर कृषि ज्ञान केन्द्रदेखि लिएर हामीले यो जिल्ला सहकारी डिभिजन कार्यालयदेखि लिएर उहाँहरूसँग कोअर्डिनेटर गरेर चाहिँ ग्रेडिङ र प्याकेजिङ गरेर तरकारीहरू चाहिँ सहकारी मार्फत चाहिँ जानुपर्छ भन्ने उद्देश्यले चाहिँ गाडीहरू खरिद गरेर त्यसरी पनि अगाडि बढिरहेको अवस्था छ। त्यो मात्रै नभइकन आम नागरिक चाहिँ स्वास्थ्यसँग सम्बन्धित पहुँच पुग्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ हामी त्यो पहुँच पुर्याउनको लागि चाहिँ हामीले नगरपालिकाबाट एम्बुलेन्सको सुविधाहरू निःशुल्क रूपमा चाहिँ अगाडि बढिरहेका छौँ होइन। त्यसले गर्दा आम हामीले मानसिक रोग रूपमा चाहिँ जो चाहिँ रोगी छ होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले महिनाको एकचोटि क्याम्प, जस्तै डाक्टर बोलाएर महिनाको अन्तिम शुक्रबार चाहिँ हाम्रो क्याम्प हुन्छ, उहाँहरूलाई चाहिँ निःशुल्क औषधिहरू वितरण गरेर काउन्सिलरहरू राखेर हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुर हजुर। ठिक छ, तपाईँले स्वास्थ्यमा पनि विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। महिनामा एकचोटि स्वास्थ्य शिविरहरू होइन, ज्येष्ठ नागरिकहरूको लागि, बालबालिकाहरूको लागि, सबैको लागि त्यो सेवा हामीले पुर्याएको छौँ भन्नुभयो।
हजुर हजुर
यो कृषिमा पनि कृषि कार्यक्रमहरू, कृषि औजारहरू, कृषि मेसिनहरू, कृषि लगानी कुराहरू, ज्ञान तालिमहरू पनि दिएको छौँ भन्नुभयो होइन।
हजुर
यो कृषिमा उत्पादनको वृद्धि भएको छ। यसरी काम गर्दाखेरि अब कृषिमै यसलाई व्यवसायीकरण गर्न सक्छौँ हामी, कृषिबाट पैसा कमाउन सक्छौँ, आम्दानी गर्न सक्छौँ, त्यो स्थितिमा हामी पुग्यौँ त। हिजो चाहिँ अब जीवन निर्वाहमुखी थियो, आफ्नो लागि मात्रै थियो नि त होइन।
हजुर।
हामीले उत्पादन गरेर कृषिलाई बेच्न सक्ने स्थितिमा पुग्यौँ, के छ?
होइन, यो चाहिँ पाँचखाल नगरपालिकाको चाहिँ क्षेत्र नै कृषि क्षेत्र होइन। पहिला चाहिँ साधारण तरिकाबाट चाहिँ खेतीहरू गर्ने, अहिले चाहिँ आधुनिक तरिकाबाट खेती गर्ने। त्यहाँ चाहिँ ट्र्याक्टरहरू जस्तै पहिला चाहिँ गोरुले जोत्ने थोरै काम हुन्थ्यो होइन, अहिले चाहिँ हामीले ट्र्याक्टरहरू वितरण गऱ्यौँ, पानी तान्ने पम्पहरू होइन, त्यसै गरेर प्लास्टिक टनेलहरू, अनि सिँचाइको अभाव भएको छ हाम्रो त्यहाँनिर, टनेल मार्फत पनि हाम्रो मल्चिङ सिस्टम भनेर चाहिँ त्यो तरकारी रोप्ने प्रक्रियाहरू चाहिँ अगाडि बढायौँ।
हजुर। हजुर।
अनि त्यो मात्रै नभइकन हामीले यो विषादीका कुरालाई लिएर विषादी नै विषादीको क्षेत्र भनेर चिनिँदै गर्दाखेरि पाँचखाल नगरपालिकामा चाहिँ होइन, अब चाहिँ हामीले कृषकहरूलाई तालिम दिनुपर्छ, गोठ सुधारका कार्यक्रमहरू ल्याउनुपर्छ, प्लास्टिक पोखरीहरू ल्याउनुपर्छ होइन, प्लास्टिक टनेलहरू ल्याउनुपर्छ, त्यसमा चाहिँ जालीहरू राखेर चाहिँ हामीले कम बाँस प्रयोग गरेर पनि हामीले तरकारी उत्पादन गर्न सक्छौँ भनेर कम खर्चमा चाहिँ धेरै उत्पादनको क्षेत्र चाहिँ बढाएर अगाडि गएका छौँ हामी कृषिमा।
भनेपछि कृषिमा क्रान्ति भएको छ है। जस्तै यहाँले सम्भावना भएको क्षेत्र हो, नगरपालिका हो, कृषिमा हामीले धेरै कुराहरू आर्जन गर्न सक्छौँ।
हजुर
मेन कुरा पैसा सँगसँगै आफूलाई चाहिने, जस्तो कृषिमा एउटा स्वस्थवर्धक अर्ग्यानिक खानेकुराहरू, खेतीहरू, तरकारीहरू लगाउन सक्छौँ भन्ने कुरा गर्नुभएको छ।
हजुर
त्यसो भए त्यहाँको जनजीवन कृषिमा आश्रित छ, कृषिबाट राम्रो केही उपलब्धि हासिल गर्न सक्छ हामीले यो भन्न सक्छौँ।
छ, हजुर
तपाईँको कार्यकालमा कृषिमा केही प्रगति भएको छ, विकास भएको छ, त्यहाँका नागरिक लाभान्वित छन्, फाइदा लिएका छन् कृषिबाट चाहिँ है।
भएको छ, केही भएको छ, लाभान्वित छन्, फाइदा लिएका छन्।
ठिक छ, अब पर्यटनको पनि कुरा गरौँ न। अर्को रमणीय दृश्यहरू पनि त्यहाँ देख्न सकिन्छ।
हजुर
पाँचखाल भन्ने बित्तिकै होइन, एउटा ऐतिहासिक धार्मिक कुराहरू पनि त्यहाँ रहेको छ, अनि मान्छेहरू हेर्न घुम्न पनि आउँछन् होइन।
देख्न सकिन्छ। छ आउँछ।
पर्यटनमा चाहिँ के प्रगति भयो?
हाम्रो पर्यटनको क्षेत्रमा भन्दै गर्दाखेरि चाहिँ त्यो बिचको हाम्रो तलको समथर भूमि चाहिँ हामीले तरकारी खेती होइन, खेतीयोग्य जमिन चाहिँ हामीले कुनै प्लटिङ गर्न नदिने, घर बनाउन नदिने भनेर हामीले ब्यान्डै गरेका छौँ।
हजुर
बिचको भूभागलाई चाहिँ हामीले प्लटिङका क्षेत्र बसोबास बस्ने भनेर रहेका छौँ भने त्यसै गरेर माथिको डाँडाको बेल्ट जहाँ चाहिँ हाम्रो पलाञ्चोक भगवतीको मन्दिर छ त्यसको आसपास त्यो डाँडाको बेल्टलाई चाहिँ हामीले पर्यटकीय स्थल भनेर हामी अगाडि।
हजुर। अब पलाञ्चोक भगवती त अब देशव्यापी रूपमा प्रख्यात छ, मान्छे विभिन्न आस्था बोकेर मनोकामना पुरा होस् भनेर जानुहुन्छ होइन, के छ त्यहाँ चाहिँ?
हजुर हजुर। त्यो चाहिँ हाम्रो अहिले चाहिँ पुनर्निर्माणको काम लगभग लगभग अन्तिम चरणमा पुगेको छ। जे होस् त्यो मन्दिर चाहिँ स्थापना जस्तो अवस्थामा थियो त्यसैलाई पुनर्निर्माण गरेर चाहिँ हामी अगाडि बढेका छौँ।
अह
त्यसको आसपासमा हामीले शौचालयदेखि लिएर व्यवस्थापन गर्ने, जस्तै हाम्रो चाहिँ पाँचखाल नगरपालिकाको भित्र रहेका त्यो पलाञ्चोक भगवती मन्दिर मात्रै थियो पलाञ्चोक भगवतीको नाममा, त्यसलाई चाहिँ हामीले यतापट्टि पार्किङ जो हामी जाँदाखेरि गाडीहरू रोक्छौँ, बाइकहरू रोक्छौँ, त्यो चाहिँ व्यक्तिको नाममा जग्गा थियो।
अह अँ
त्यसलाई चाहिँ मेयर साहबको आइडिया अनुसार चाहिँ मेयर क्लब स्थापना गरेर चाहिँ आना क्लब भन्छ, अझ आना क्लब भनेर चाहिँ स्थापना गरेर त्यो 61 रोपनी जग्गा चाहिँ के अरे 61 आना जग्गा चाहिँ हामीले
अँ
प्रति आना 3 लाखको दरले चाहिँ हामीले खरिद गरेका छौँ।
हजुर।
हाम्रो लगभग 2.5 करोड रुपियाँ चाहिँ लाग्ने थियो भने हाम्रो चाहिँ लगभग अब 1 करोड मात्रै आवश्यकता छ होइन।
उहुँ,
त्यहाँका थोरै जग्गाहरू चाहिँ हामीले पास पनि गरिसकेका छौँ त्यो मन्दिरको नाममा।
उम्,
जे होस् त्यो पर्यटकीय क्षेत्र हो, त्यसलाई चाहिँ अब अगाडि बढाएर लानुपर्छ भनेर हामीले त्यो जग्गाको भाउ त त्यहाँ आकाश पुगेको छ होइन, धेरै महँगी छ।
उहुँ,
त्यो भएको कारणले गर्दा त्यहाँ छलफलकै चरणमा चाहिँ त्यसलाई चाहिँ 3 लाख रुपियाँ आनामा झारेर हामीले चाहिँ त्यसलाई खरिद गर्ने प्रक्रिया र त्यो मन्दिरलाई कोही दान गर्नुहुने दाताहरूसँग कोअर्डिनेसन गरेर एक आना किन्नु भएर चाहिँ पलाञ्चोक भगवती मातालाई चढाउन इच्छुक हुनेले चाहिँ त्यसरी खरिद गरेर चाहिँ हामीले त्यो पैसा रकम सङ्कलन गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
उम्, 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 उम्,
अनि त्यसै गरेर पिकनिक स्पोटका यो स्पोटहरू स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ।
उहुँ, उहुँ, उहुँ,
जहाँ चाहिँ हामीले यो अर्को भन्नुपर्दा मन्दिर छ हाम्रो दुग्धेश्वर होइन, दुग्धेश्वर महादेवको मन्दिर छ, त्यसलाई पनि हामीले पुरातत्व विभागसँग चाहिँ समन्वय गरेर होइन, त्यसमा चाहिँ नगरपालिका दुग्धेश्वर, हजुर, त्यो चाहिँ हाम्रो ऐतिहासिक सतीदेवीको अङ्गपतन भएको ठाउँ होइन, दुग्धेश्वर महादेवको मन्दिर, त्यसलाई पनि हामीले पुनर्निर्माण चाहिँ गरेर अगाडि बढ्यौँ।
उम्, उम्। ओहो! दुप्चेश्वर होला। दुग्धेश्वर, हजुर। उहुँ, उहुँ,
त्यो मात्रै नभइकन त्यहाँ चाहिँ हामीले 64 होइन, त्यो मन्दिर वरिपरि हुने भगवान्को मूर्तिहरू सबै स्थापना गरेर चाहिँ हामी अगाडि बढ्यौँ। त्यसमा चाहिँ दुग्धेश्वर यो पिकनिक स्पोट होइन, त्यसै गरेर पार्कहरू निर्माण गरेर अगाडि जाने भनेर चाहिँ हाम्रो त्यो रहेको छ।
हजुर। अँ, अँ।
अर्को भनेको फेरि डाँडामा 2 नम्बर वडामा चाहिँ हाम्रो धनलक्ष्मी मन्दिर भनेर छ, त्यहाँ पनि हामीले त्यो मन्दिर नै पुनर्निर्माण गऱ्यौँ होइन, मन्दिरको क्षेत्रमा पनि त्यसरी गरेर गयौँ भने।
उहुँ,
अर्को चाहिँ हाम्रो कोटदेवी मन्दिर छ, त्यहाँ चाहिँ दसैँको बेलामा दसैँको नवमीको दिन चाहिँ मेला लाग्छ, त्यहाँ चाहिँ पञ्चबलीहरू दिने त्यस्तो चलन छ।
उहुँ, उहुँ, उहुँ।
त्यहाँ चाहिँ भनिन्छ त्यो पहिला के भन्छ यो के भन्छ त्यो भीमसेन थापाहरूदेखि लिएर होइन, त्यो बलभद्र कुँवरहरू चाहिँ त्यहाँबाट के भन्छ लडाइँमा गएको त्यस्ता खालका कुराहरू, पुरानो कुराहरू, ऐतिहासिक कुराहरू चाहिँ छ।
हजुर, हजुर। अह। उहुँ। हजुर, हजुर। ऐतिहासिक कुराहरू छ त्यहाँ होइन?
त्यसले गर्दा त्यो मन्दिर पनि हामीले स्थापना गऱ्यौँ। अनि त्यो मन्दिरमा जानको लागि हामीले सिँढी पनि निर्माण गरेका छौँ।
उहुँ।
पर्यटनको क्षेत्रमा चाहिँ हामी त्यसरी अगाडि बढिरहेका छौँ भने
अहिले समस्या छैन त्यसो भए सहज तरिकाले पर्यटनहरूले त्यहाँ घुमफिर गर्ने, बस्न जाने, मन्दिरको दर्शन गर्न जाने, श्रद्धालु भक्तजनहरू पुग्ने ठाउँ सहज छ, शौचालयको, पार्किङको सबैको व्यवस्था, भोक लाग्दाखेरि खाना पाउने त्यो सबै कुराहरू छ है।
छ छ छ किन?
हस्, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाको उपप्रमुख हुनुहुन्छ लक्ष्मी दनुवार, उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब यो पर्यटनमा प्रगति त भएको यहाँले देखाउनु भएको छ, जति छन् यहाँको मठ मन्दिरहरू होइन, त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने, पर्यटकलाई कसरी धेरैभन्दा धेरै भित्राउने र आय आर्जन बढी गर्ने भन्ने कुरा छ।
हजुर
त्यहाँबाट उठेका रकमहरू हुन्छ, दानहरू आउँछ नि, दक्षिणाहरू आउँछ नि, त्यसमा चाहिँ तपाईँले कहाँ खर्च गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ हामीले जे होस् त्यहाँ अब तत्काल रूपमा चाहिँ सञ्चालन धेरै भइसकेको छैन।
हजुर, हजुर।
त्यो सँगसँगै हामीले जे होस् मन्दिरबाट के अरे भएको त्यो भेटीहरू होइन, त्यसलाई चाहिँ तल अरू मन्दिर त धेरै छैन, दसैँको बेला मात्रै सुचारू हुन्छ।
उम्, उम्,
अनि महादेवको मन्दिर चाहिँ हाम्रो तिजको बेलामा होइन, शिवरात्रिको बेलामा अनि यो स्वस्थानी पूर्णिमाको बेलामा सुचारू हुन्छ।
उम्, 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 उम्,
र पलाञ्चोक भगवती चाहिँ हाम्रो 12 महिना चाहिँ भक्तजनहरू आउने ठाउँ हो।
उम्,
त्यसले गर्दाखेरि चाहिँ त्यो भेटी व्यवस्थापन गर्नको लागि चाहिँ एउटा समिति निर्माण भएको छ। त्यहाँ गुठियारहरूले चाहिँ त्यो व्यवस्थापन गर्ने भनेर लागेका छौँ होइन।
हजुर, हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो गुठीबाट चाहिँ जो सङ्कलन भएर चाहिँ हाम्रो खातामा पैसा रहन्छ, भगवतीकै गुठीको खातामा पैसा रकम जम्मा हुन्छ र अनि त्यो आवश्यक त्यहाँनिर परेका समस्याहरू चाहिँ त्यहीँबाट समाधान गर्ने भनेर, जस्तै हामीले जग्गा खरिद गर्नको लागि पनि हामीले धेरै त्यहाँबाट उठेको रकम त अब अझै पनि व्यवस्थापन त भएको छैन होइन।
उम्, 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 उम्,
पुजारीहरूले त्यहाँनिर अब सुटुक्क लिएर आएर चढाएको कुराहरू त त्यहीँ पुजारीहरूकै
ओ बस्नुहुन्छ, उहाँलाई पनि पालन पोषण गर्नु पर्यो होइन?
पालन पोषण गर्नु होइन, उहाँहरूकै हातमा रहन्छ भने अरू कुराहरू चाहिँ त्यहाँ गुठियालाई खबर गरेर आएका होइन, जस्तै आना जग्गा खरिद गर्नको लागि चाहिँ यति पैसा दियौँ भनेर आएको पैसा चाहिँ हामीले सिधै खातामा हालेर अनि त्यसपछि जग्गा खरिद गर्ने प्रक्रियाहरू चाहिँ गरे प्रयोग भएको छ।
जे होस् राम्रै कामको लागि प्रयोग भएको छ त्यो दान दक्षिणाहरू होइन।
हजुर,
भनेपछि पर्यटन क्षेत्रमा पनि प्रगति भएको छ है। तपाईँ कृषि सँगसँगै पर्यटनमा पनि प्रगति देखियो है यसमा।
प्रगति भएको छ। हजुर
अब म कुरा जोड्छु, जस्तो कि यहाँहरूले जति पनि कामहरू गर्नुहुन्छ नि विकासको कामहरूमा, धेरै नगरपालिकाले भ्यू टावर एकदमै विवाद भयो होइन, उहाँले चाहिने भन्दा बढी त्यसमा नि पहाडमा, अब नेपाल त सुन्दर देश हो, हिमालय हिमालको देश, हरियाली रमणीय दृश्यहरू छ, त्यो पहाडमा फलाम किन गाड्नु, सिमेन्ट किन त्यहाँ पुर्याउनु, त्यो नचाहिने त्यो विकास जस्तो देखिया छ नि, अर्बौँ खर्च गरेर खर्च गर्नुभएको छ कि, त्यो एकदम विवाद भयो, यो कस्तो खालको विकास हो होइन, मेयर उपमेयरले यो के काम गरे भनेर एकदम चिडिनु भएको छ कि जनताहरू होइन।
हजुर हजुर हजुर।
त्यो समाचारमा एकदम छत्ताछुल्ला भएर पोखिया छ। तपाईँको काम भ्यू टावर बनाउने त्यस्तो काम भयो कि भएन?
हामीमा भ्यू टावर चाहिँ बनाएनौँ, किनभने पहिला बनेको भ्यू टावर हाम्रो दुईवटा टावर त छँदैछ, एउटा पलान के भन्छ खावाको माथि देवी स्थान भन्ने ठाउँमा छ होइन, अर्को चाहिँ हाम्रो यो 1 नम्बर क्षेत्रको माथि अनेकोट भ्यू टावर भनेर छ।
अँ अँ हजुर।
अनि त्यो ठाउँ छ हाम्रो चाहिँ जस त्यहाँबाट अब भ्यू टावर नचढे पनि हिमालको नजिक नजिक जस्तो देखिन्छ कि, अब भ्यू टावर नचढे पनि त्यत्तिकै छ, परेन।
अँ त्यो त्यत्तिकै छ नि सुन्दरता होइन, बनाउनै पर्दैन नि होइन।
अनि त्यो मात्रै नभइकन जस्तै हाम्रो डाँडामा सबैभन्दा डाँडा पाँचखाल सबै हेर्नको लागि चाहिँ हाम्रो त्यो खावाको माथि देवी स्थानबाट देखिन्छ, त्यो भ्यू टावरमा नचढ्दै पनि हाम्रो पाँचखाल चाहिँ छर्लङ्ग देखिन्छ त्यहाँबाट होइन। एउटा समथर गहिरो अनि त्यसपछि वरिपरि डाँडाले घेरेको त्यो पहाड हेर्नको लागि त त्यो भ्यू टावरमा चढिराख्नुपर्छ जस्तो पनि लागेन कि होइन। अब भोलिका दिन
तपाईँहरू विवादमा मुछिनु भएन, यो काम त्यति उचित पनि होइन।
हजुर
जे कुरा आवश्यकता हो, जस्तो कि तपाईँको गाउँमा तपाईँको नगरपालिकामा के कुरा खोजेका छन्, के कुराको समस्या छ, मुद्दा त त्यो हुनु पर्यो नि, त्यसमा काम हुनु पर्यो नि होइन।
हजुर हो
तपाईँहरूले चाहिँ वास्तविकता पहिचान गरेर समस्या के हो, के चाहन्छन्, के गर्यो भने सुख हुन्छ, सुविधा हुन्छ भने त्यो चाहिँ काम गर्नुभएको छ होइन।
हजुर। होइन, हामीले चाहिँ यो मात्रै नभइकन जस्तै जनतालाई अब भ्यू टावर पनि आवश्यकता होला पछिका दिनमा, तर पहिलो आवश्यकता चाहिँ के हो त?
त मनोरञ्जनको पाटो त पछि हो नि।
हो, पहिलो आवश्यकता के हो त होइन? जस्तै मान्छेलाई चाहिँ खाना पाएको छैन भने पहिलो खाना दिनु पहिलो आवश्यकता हो नि त।
पानी प्याक प्याक भएर मर्नुपर्ने स्थिति छ भने खाने पानी दिनु पर्यो नि त पहिले।
स्थिति छ भने पानी, खानेपानी दिन पर्यो, हो त्यो पुगेको छ।
त्यो पुगेको छ? एक घर एक धारा भन्नुभएको थियो नि तपाईँहरूको नारा त होइन?
हजुर हो, एक घर एक धारो। अब हाम्रो लगभग यो बृहत खानेपानी आउनुभन्दा अगाडि पनि हामीले 11-12वटा डिप बोरिङ गरेर चाहिँ हामीले जनताको घरमा पानी पुर्याएका थियौँ। त्यो चाहिँ अस्थायी हो है भनेकै थियौँ।
हजुर हजुर।
अहिले चाहिँ हाम्रो त्यो बृहत खानेपानीले चाहिँ लगभग लगभग 70% चाहिँ काम भइसकेको अवस्था छ। पाइपहरू जनताको घर दैलोमा पुगिसकेको अवस्था छ। अब हाम्रो त्यो हो यो दीर्घकालीन
यो दीर्घकालीन समाधान हो नि है, धेरैदेखि उहाँहरूले समस्या भोग्नु भएको थियो, यो समस्या हट्छ है। त्यसो भए पानी अब मजाले पिउनु योग्य पानी घरमै बसेर खानु पाउनुहुन्छ तपाईँको कार्यकालमा।
हट्छ, अब खाना पाइन्छ। हजुर हजुर
अब एक घर एक रोजगारीको कुरा पनि उठेको थियो होइन।
हजुर।
रोजगारीको हिसाबले हेर्ने भने तपाईँहरूले 5 वर्षको लागि टाल्टुले रोजगारी दिनुभयो होला, दीर्घकालीन रोजगारी भन्छ नि, एउटा काम गरेपछि अब त्यही नै रोजगारी पाक्ने पक्का रोजगारी छ कि छैन?
अब त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले कृषिको क्षेत्रमा राम्रो काम गऱ्यो भने त्यो पनि रोजगारी भयो होइन। अनि त्यसपछि अब त्यहाँ खानेपानीको सेवा सुविधा भइसकेपछि त्यहाँ जनसङ्ख्याको चाप बढ्छ होइन। काठमाडौँबाट बस्ने व्यक्तिहरू त नजिकैको क्षेत्र भनेर पाँचखाल जानुहुन्छ, त्यहाँ बसोबास बस्दै गर्दाखेरि चाहिँ त्यहाँ होटेलहरू खुल्ने भए, त्यहाँ पसलहरू खुल्ने भए होइन, त्यो भयो।
हजुर।
अर्को भनेको चाहिँ हाम्रो औद्योगिक क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यो औद्योगिक जस्तै अघि मैले भनिसकेँ हरित महिला औद्योगिक ग्राम स्थापना हुँदै गर्दा त त्यहाँ महिलाहरूको उद्योग सञ्चालन हुन्छ, त्यहाँ महिलाहरूको रोजगारी बढ्छ होइन।
हजुर।
अर्को हाम्रो सेजका कुरा भयो, आर्थिक विकास क्षेत्र, त्यहाँनिर हामीले त्यो काम अगाडि बढाउँदै गयो भने त हाम्रो त्यहाँबाट रोजगारी हुन्छ नि। नगरपालिकामा त्यो 2-4 दिन बसेर जागिर खाँदैमा होइन त्यो सबै समाधान चाहिँ हुँदैन। त्यहाँ भएको विकास हजुर, त्यहाँ चाहिँ बाटोको सुविधा छ भने चाहिँ त्यहाँ तरकारी उत्पादन गरेर बजारसम्म पुर्याउन सकिन्छ नि त, उहाँहरूले बोक्नु परेन होइन।
सिप पनि सिकाउनु भएको छ है तपाईँहरूले? हो हो हो।
त्यो भएको कारणले गर्दा त्यो नै हो त रोजगार
भने रोजगारको मुहान पनि फुटेको छ होइन।
फुटेको छ।
तपाईँले कृषिमा भयो, पर्यटनमा भयो होइन, उद्यमी बनाउँदै हुनुहुन्छ, महिलाहरूलाई चाहिँ सिप सिकाउनु भएको छ, तालिम दिनुभएको छ, लगानी गरिदिनु भएको छ।
हजुर हजुर,
यसरी पनि जनस्तर चाहिँ एउटा आर्थिक पाटोमा मजबुत बन्दैछ होइन।
मजबुत बन्दैछ,
त्यस जस धेरै समस्याहरू हल हुँदैछन् होइन, स्वास्थ्यमा पनि प्रगति भइरहेछ।
हल हुँदैछ, भइरहेछ।
अब म यहाँले भन्नुभयो एजेन्डा घोषणापत्रमा जे जे थिए त्यो अनुसार काम भएको छ, त्योभन्दा पनि बढी हामीले तथ्यमा रहेर सफल उपलब्धिमूलक काम गरेका छौँ भनिरहँदाखेरि अब फेरि पनि चुनाव आउँदैछ, अर्को चुनाव वैशाख 30 गते, अब चुनावमा उठ्ने नउठ्ने, निर्वाचनमा लड्ने नलड्ने त्यो कुरा पनि हुनसक्ला, त्यसमा पनि अब पार्टीगत निर्णय पनि हुनसक्ला, टिकट कसलाई दिने भन्ने कुरा पनि हुनसक्छ।
छ। हजुर।
के छ तपाईँको टिमको दाबी? म तपाईँको सिङ्गल मात्र कुरा गर्दिनँ, तपाईँको जुन पदाधिकारी छ नि मेयरदेखि लिएर सदस्यसम्मको टिम फेरि दोहोरिन्छ अथवा दोहोरिँदैन, के छ पार्टीगत छलफल भएको छ कि छैन?
यो चाहिँ यस्तो छ, जस्तै हामीले हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ राम्रो काम गरेर उत्कृष्ट नगरपालिका पनि हुन सफल भयौँ हामी, होइन। जस्तै हाम्रो डोरमणि पौडेल चाहिँ हाम्रो मुख्यमन्त्री हुँदै गर्दाखेरि चाहिँ हामीलाई सम्मान पनि गर्नुभयो, होइन। कार्य क्षेत्र चाहिँ के भन्छ, कार्य सम्पादनमा चाहिँ राम्रो मूल्याङ्कन गरेर चाहिँ हामी उत्कृष्ट नगरपालिका भयौँ बागमती प्रदेशको, होइन।
हजुर।
त्यो सँगसँगै यिनीहरूको टिमले चाहिँ राम्रो गर्छ है भन्ने चाहिँ छ आम नागरिकलाई। यिनीहरू चाहिँ भर्खर जग बसेको छ, बिचमा पुगेको छ, होइन। जस्तै हाम्रो चाहिँ पाँचखालको जग बस्दै गर्दाखेरि चाहिँ ढोकासम्म राखेको अवस्था छ, त्यसलाई त पुरा हुन पाएको छैन, पर्यो, होइन।
भित्र पस्नु पर्यो होइन, मूल ढोकामा पुग्यो, प्रवेश गर्नुभएको छ तपाईँहरू।
त्यसले गर्दा हजुर, अनि त्यसलाई भित्र पसाएर चाहिँ त्यो सम्पन्न गरे पश्चात चाहिँ नगरपालिका छाड्नुपर्छ है भन्ने मागहरू त आइरहेको छ, होइन। तैपनि पार्टीले टिकट दिने बेलामा कसलाई दिन्छ, कसरी दिन्छ, अब हाम्रो पनि दाबी त छ, होइन, टिमकै दाबी छ। किनभने हामी एक वर्ष चाहिँ दोहोऱ्यायो भने हाम्रो यो जग बसालेको कुरालाई चाहिँ पुरा फुलफिल गरेर जानुपर्छ भन्ने कुरा त छँदै नै छ, होइन। तैपनि अब पार्टीले टिकट दिने कुरा भयो, अब तिमीहरू चाहिँ एक कार्यकाल भइसक्यो, अरू पनि पालो दिनुपर्छ भन्ने हो कि होइन? होइन, नागरिकहरूले चाहिँ
केही छलफल भएको छ कि भएको छैन? अब तपाईँको पार्टीगत कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ तपाईँ होइन, तपाईँको पार्टीले के भनेको छ?
हजुर
यो कार्यकाललाई फेरि दोहोऱ्याउँ भन्छ अथवा अर्को नयाँ नेतृत्व जन्माउँ भन्छ, के भनेको छ त?
अहिलेसम्म चाहिँ हामी छलफलकै आइसक्यो, अब तयारीमा त हामी लागिरहेका छौँ।
तयारी त्यस्तो होला नि त, चुनाव त आइसक्यो, तयारी त लाग्नुपर्ने होला नि त। अब गठबन्धनबाटै तपाईँ चुनाव लड्ने होला होइन, त्यसले पनि असर गर्ला नि त, कसलाई दिने पाँचखालमा?
जो होइन, अब त्यो भनेको त होइन, त्यो भनेको त अब पछिको कुरा भयो, फरक पाटो भयो, नेताहरूले हाम्रा अग्रज व्यक्तित्वहरूले निर्णय गर्ने कुरा भयो, होइन।
हजुर।
अब हामीले यो नै हो भनेर जान सक्ने अवस्था त छैन, होइन। तैपनि हाम्रो चाहिँ यहाँ नेता हाम्रा दाईहरूको कुरा सुन्दै गर्दा पनि एकपटक चाहिँ दोहोऱ्यायो भने राम्रो हुन्छ है पाँचखालमा भन्ने कुरा त आइरहेको छ, होइन। अब के हुन्छ पार्टीका कुरा निर्णय गर्ने कुरा,
तपाईँहरूको चाहना चाहिँ के छ? तपाईँहरूलाई दोहोरिन पाएछ अझ बढी राम्रो काम गर्न पाउँथ्यो भन्ने छ कि
एकपल्ट दोहोरियो भने चाहिँ हामीले राम्रो काम, यो भएको कामलाई चाहिँ निरन्तरता दिन सकिन्थ्यो, सम्पन्न हुन्थ्यो।
सम्पन्न हुन्थ्यो?
यो हामीले अधुरो छोडेका कामहरूलाई चाहिँ पुरा गर्यो भने पछिका दिनमा चाहिँ आम नागरिकले चाहिँ कसको को को थिए त त्यो टिममा भन्ने कुरा चाहिँ एउटा पहिचान गर्न पनि पाउने थिए भन्ने कुरा चाहिँ हामीले उठाइरहेका छौँ। किनभने त्यो कामलाई एकचोटि पुरा गर्न दियो भने अब अर्को कार्यकालमा फेरि अरू व्यक्ति आयो भने चाहिँ त्यो फेरि लथालिङ्गी अवस्था हुने हो कि फेरि नयाँ अर्को जग बसाल दिने हो कि भन्ने कुराले गर्दाखेरि चाहिँ
दोहोरिँदै अझ बढी नगरपालिकालाई फाइदा हुने जस्तो देखियो होइन।
फाइदा हुन्छ, देखिन्छ।
सबै नगरपालिकामा, तपाईँको मात्रै होइन कि सबै नगरपालिकासँग मैले यसरी कुरा गर्दाखेरि उहाँले यही कुरा राख्नु भएको छ।
हजुर हजुर
किनभने हामी यसो बिचमा छोडेर जाँदाखेरि कामहरू अलपत्र पर्छन्, नयाँ आउँदाखेरि उहाँलाई अनुभव त्यति हुँदैन।
हजुर
तपाईँहरूको त अनुभवले पनि धेरै कुरा सिकाइसक्यो नि त, कसरी गर्ने के काम, अब नीति नियमहरू पनि सबै कुरा बनाइसक्नु भएको छ होइन, सुधार धेरै भएको छ, आय आर्जनको हिसाबले पनि धेरै कुराहरू भएको छ नि त होइन।
हो, बनाइसक्यो, हो
अनि एउटा लहर चाहिँ के चलेको छ भने उपप्रमुखहरूमा हामी अब उपप्रमुख भएर 5 वर्ष त नेतृत्व सम्हाल्यौँ, अब हामी त्यसमा बस्दैनौँ, अब हामी प्रमुखै हुनुपर्छ भन्ने कुरा पनि आज दाबी गर्नुभएको छ के। जस्तो ललितपुर उपमहानगरपालिका कुरा गरौँ, काठमाडौँ महानगरपालिका कुरा गरौँ, अन्य नगर उप महानगरपालिकामा यो कुराहरू आएको छ क्या।
हजुर।
तपाईँ अब उपप्रमुख हुनुहुन्छ नगरपालिकाको, तपाईँको दाबी छ कि छैन म चाहिँ अब प्रमुख भएर उठ्न पाऊँ भन्ने, पार्टीसँग माग गर्छु भन्ने?
होइन, मैले चाहिँ अघि नै भनिसकेँ, हाम्रो टिम चाहिँ एकचोटि दोहोरियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। तर
यही पदमै दरिन् कि अब प्रमुखमै जाने, तपाईँ के छ त्यो चाहना चाहिँ हुन्छ नि?
अब हाम्रो टिमै दोहोरियो भने त मैले प्रमुखको दाबी गर्ने कुरा पनि भएन, होइन।
हजुर।
अब प्रमुख होइन के अरे दोहोरिनु भएन भने त प्रमुखमा दाबी नगर्ने कुरा त हुँदै भएन, किनभने हामी सक्षम छौँ, होइन, काम गरेर देखाइसकेका छौँ, होइन।
अह अह
त्यो पोस्ट चाहिँ हामीले काम गर्न सक्षम छु है भन्ने त हामीले आम नागरिक सामु त देखाइसकेको अवस्था छ, होइन।
अह
त्यो भएको कारणले गर्दा भोलि पार्टीले टिकट दिने कुरा हो। अब मैले चाहिँ म प्रमुखै हुन्छु नभए हुँदिनँ भन्ने कुरा पनि भएन।
अह अह अह
पार्टीले चाहिँ तिमी अब एक वर्ष यसरी गर है भनेर सल्लाह सुझाव अनुसार होइन, तिमी सक्षम छौ, तिमी प्रमुखमै हुनुपर्छ भनेर गयो भने नि ठिक भयो, होइन तिमी चाहिँ दोहोऱ्याउनुपर्छ, टिमै दोहोऱ्याएको अवस्थामा चाहिँ यसरी दोहोऱ्याएर जानुपर्छ भन्यो भने नि ठिकै भयो कि।
अह अच्छा, जनताले चाहिँ तपाईँहरूलाई हेर्न चाहिरहेका छन्, फेरि पनि आऊ भन्ने चाहेका छन् भने त जनताको पनि मापदण्ड होला नि त।
हो
जनताले तपाईँहरूलाई चाहिरहेको छ भने त पार्टीले पनि त्यो अनुसार निर्णय गर्ला नि त, होइन र?
हजुर, जस्तै आम नागरिकले चाहिँ उहाँहरूको टिम चाहिँ चाहिन्छ है भन्दै गर्दाखेरि चाहिँ मैले फेरि टिम चाहिँदैन म चाहिँ प्रमुख हुन्छु भनेर जानु पनि ठिक होइन, होइन जस्तो लाग्छ मलाई।
मिलेन। उहाँले पुरै टिमलाई नै यो टिम भए चाहिँ राम्रो काम गर्दो रहेछ, यो नेतृत्व ठिक रहेछ, यो टिम आइसकेपछि यो खालको विकास र प्रगति भए भन्ने कुरा त बुझ्नु भएको छ होला, होइन?
बुझ्नु भएको छ।
अनि जस्तो कि तपाईँले यति धेरै काम गर्दाखेरि विकासको लागि, पूर्वाधारको लागि, आफ्नो जुन कार्यगत क्षेत्रमा काम गर्दाखेरि तपाईँले एउटा बिर्सन नसक्ने खालको त्यस्तो कुनै घटना, चुनौती केही बेहोर्नु भयो? त्यस्तो केही छ?
मैले 5 वर्षमा काम गर्दै गर्ने दौरानमा होइन आम हाम्रो जति पनि उपप्रमुखहरूको पनि कुरा सुन्दै गर्दाखेरि मैले बिर्सिनै नसक्ने भन्ने कुरा त मेरो सकारात्मक कुरा छ कि, त्यस्तो नकारात्मक कुरा छैन, पोजिटिभ होइन।
केही छैन होइन, पोजिटिभ।
के हो भने जस्तै सबै अधिकार चाहिँ उपप्रमुखलाई होइन, मेयर साहबले चाहिँ प्रमुखज्यूले चाहिँ ल यो काम पनि उपप्रमुखलाई है, हाकिम के अरे कार्यकारीसँग कुरा गर्दै गर्दा नि उपप्रमुख र हजुर मिलेर यो काम सल्टाउने भनेर भनिदिनुहुन्छ क्या होइन। त्यो चाहिँ एउटा मलाई बिर्सिनै नसक्ने कि म त्यो ठाउँमा अरू भएको भए मेयर साहबको पाएको चाहिँ होइन, त्यो भएको भएर चाहिँ मलाई एकदम के त्यो नेतृत्व गर्दै गर्दाखेरि पनि म कहाँ गएर म अब के भन्छ अलपत्र पर्छु भन्ने भएन क्या।
भने सपोर्ट साथ मेयर साहबको तपाईँले पाउनुभयो है। अब ठिक छ। कतिपय त नर्भस भएको, टेन्सन भएको कुरा, तनाव भयो धेरै होइन, जनप्रतिनिधि धेरै तनाव भयो।
हजुर
1-2 वर्षपछि बल्ल बल्ल चाहिँ मलाई चाहिँ अलिकति बानी पर्यो अनि खुसीको मुहारहरू फर्किन थाल्यो भन्ने कुरा पनि आयो। त्यस्तो भएन सुरुदेखि तपाईँलाई सपोर्ट साथ भए, गाह्रो अप्ठ्यारो चुनौती केही पनि तपाईँले भोग्नु भयो, अवसर हो, अवसरलाई सदुपयोग गर्नुभयो।
हजुर, सपोर्ट एकदम सपोर्ट भयो, त्यस्तो सदुपयोग भयो।
अन्त्यमा आफ्नो नगरवासीलाई के भन्नुहुन्छ?
अन्त्यमा मैले आम नगरवासीलाई के भन्न चाहन्छु भने मैले 5 वर्षको कार्यकाल त बिताइसकेँ होइन, अब हामीले गर्नुपर्ने पुरा कामहरू अझ बाँकी छन् होइन। त्यो भएको भएर चाहिँ अब हामी भोलिका दिनमा होइन पार्टीले टिकट दियो भने त अवश्य पनि हामी आउनेछौँ होइन। पार्टीले टिकट नदिएको खण्डमा पनि आम विकास निर्माणको कामलाई चाहिँ हामीले पद बाहिर बसेर पनि हामीले सम्बोधन गर्छौँ, किनभने हामीले गरेका क्रियाकलाप, हामीले गरेको क्षेत्र हामीलाई पनि हामी त अनुभवी भइसक्यौँ। त्यो नगरपालिका अर्काले हाँक्दै गर्दाखेरि पनि के हो त, कसरी हो त भनेर हाम्रा पनि सल्लाह सुझाव लिनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन।
हस् हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा काभ्रेको पाँचखाल नगरपालिकाका उपप्रमुख लक्ष्मी दनुवाज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।